बनाइएको छ र तल्लो जुन प्राधिकरणले चाहिँ सर्वे गरेको बाँध सारेर माथि पुर्याइएको छ। जुन बाँध, जुन स्थान त्यो उच्च बाँधको लागि उपयुक्त स्थान छ, त्यो स्थान जिएमआरले कब्जा गर्न पुगेको छ।
किन त एउटाले त्यही क्यापेसिटीको के अरे अरुण 3 104 अरब, झन् सस्तो उसवाला नै 2 किलोमिटर हुनेलाई किन 140 अरब पुगेको भनेर एउटा मलाई लाग्छ हाम्रो नेपाली जनताले यो जान्नु चाहिँ अति आवश्यक छ।
पिडिए प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भएको छ, परियोजना विकास सम्झौता। त्यसकारणले यो परियोजना विकास सम्झौता दीर्घकालीन रूपले नेपालको हितमा होइन, नेपाललाई फाइदा होइन, नेपाललाई नोक्सान मात्रै हुने काम बाहेक यसले नेपाललाई उपलब्धि दिँदैन।
4000 मेगावाटको प्रोजेक्ट बन्ने ठाउँमा 300 मेगावाटको प्रोजेक्ट त हामीले बनाएर त्यसरी चाहिँ त्यत्रो विशाल रिसोर्सलाई चाहिँ हामीले चाहिँ खतम गर्न नहुने हो।
माथिल्लो कर्णालीलाई हामीले के भन्ने गरेका छौँ भनेदेखि यो सिरपेचको जुहारत ती एकदमै बिजुली उत्पादन गर्नको लागि आकर्षक ठाउँ हो र सस्तो मूल्यमा बिजुली बनाउन सक्ने ठाउँ हो। मेरो धारणा यसमा के छ भनेदेखि यति सस्तो मूल्यमा बिजुली बनाउनु पर्ने साइटमा हामी आफैले बिजुली बनाउनु पर्ने हो।
मेरो सुझाव अहिलेसम्म भनेकोमा यदि मैले त्यसलाई सानो सङ्क्षेपीकरण गर्ने हो भने यो पूर्ण क्षमतामा बन्नु पर्यो। पूर्ण क्षमता भनेको बहुउद्देश्य हो, बिजुली मात्रै होइन। र यसको पानी र बिजुलीबाट पहिला नेपाल लाभान्वित हुनु पर्यो।
पहिले अब 300 मेगावाटको दिएको हो, त्यसलाई ल्याएर अहिले 900 मेगावाटमा पुर्यायो। त्यसै कारणले अहिले विवाद भएको यो 900ले 4180लाई प्रतिकूल असर गर्यो। माननीय प्रधानमन्त्री सुशील कोइरालाजी र महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीको नाममा खुला पत्र हामीले गरेका छौँ र हाम्रो त्यो खुला पत्र हामीले विश्वव्यापीकरण पनि गरेका छौँ, हामीले ध्यान आकर्षण गरेका छौँ। अब यो हाम्रो एउटा नेपाली नागरिकको दृष्टिकोणले त्यो क्षेत्रमा भएको हाम्रो प्राकृतिक स्रोतको अधिकतम सदुपयोग होस्, जुन प्रकारले निर्णय भएका छन् त्यो नेपाललाई हित छैन, भारतलाई पनि हित छैन भनेर हामी खुला पत्र दिएका छौँ। त्यो किनकि सार्कको अगाडि नै हामीले दिएका हौँ।
हाम्रो आँखाको अगाडि कोही भुटानीकरण भन्छन्, कोही फिजीकरण भन्छन्, कोही के करण भन्छन्। हो, त्यसको एउटा बृहत्तर परिप्रेक्ष्यमा यसलाई हामीले थाम्न, बुझ्न, व्याख्या गर्न र प्रतिरोध गर्न सक्ने एउटा परिवेश निर्माण गर्दाखेरि त्यो प्रक्रियालाई रोक्न सकिन्छ र यो देशलाई बचाउन सकिन्छ।
यो यस्तो एउटा चाहिँ अब बृहत परियोजना हो। संसदले निर्णय नगरिकन संविधानको कानुनको त्यहाँ चाहिँ व्याख्या अनुसार त्यस्तो निर्णय नगरिकन यस्तो कसरी लागू होला र भन्ने मेरो चाहिँ विचार हो।
तर यहाँ के देखिन्छ भने मैले देख्दाखेरि कि यहाँ शुभलाभ भएको छ या थप त्यसमा के भएको छ भने अब मुगलाइन साहुलाई रिझाउने, किन उसलाई फाइदा हुन्जेलसम्म उसले चाहिँ कुर्सीमा टाँसेर बस्नु दिन्छ। जब चाहिँ नेपाली जनताले ज्यादै विरोध गर्न थाल्यो भने यसलाई चाहिँ अब टोयलेट पेपरले फाले जस्तै फाल्न चाहिँ सक्छ। अब यिनले सुन्दैनन् भने अब जनतामा जाने, जनतालाई सुनाउने, बुझाउने होइन। मैले त अरू उपाय त देखाएको छैन।
जिएमआरले छोडिदिनुपर्छ, किनभने नेपालको सम्पत्ति नेपाली जनतालाई कङ्गाल बनाएर जुन प्रकारले हडप्न खोजिएको छ त्यो नितान्त गलत छ, त्यो छोड्नुपर्छ।
अप्पर कर्णाली प्रोजेक्टका सन्दर्भमा जुन प्रकारको आर्थिक, कानुनी, प्राविधिक पक्षहरू प्रमुख कुराहरू छन्, त्यसमा सरकारको तर्फबाट यो एग्रिमेन्टमा के के भएको छ भन्ने कुरा पारदर्शिता भएन।
यो कुरा बिर्सनुहुन्न हाम्रा सरकारमा बसेका मित्रहरूले। सन्धि सम्झौता कहिले के भएको थिए भन्ने कुराको त्यस बेलासम्म मात्रै माने हुन्छ जुन बेलासम्म त्यसले यो देशको हित गर्छ।
उसले चाहिँ तपाईँको गङ्गा नदीमा पानी नसुकाउनको लागि उसले चाहिँ तपाईँको यो 900 मेगावाटको चाहिँ षड्यन्त्रमूलक चाहिँ परियोजना अगाडि सारेर सम्भाव्य नेपालको विकासलाई चाहिँ यसले अवरोध पुर्याएको छ।
300 मेगावाट भनेको ठाउँमा नगरेर 900 मेगावाट माथि लग्यो। त्यो माथि लग्दाखेरि 4000 मेगावाट बिजुली उत्पादन हुने ठाउँ चाहिँ डुब्ने भयो। यसरी ध्वस्त पारेर यो गर्ने अधिकार कसले दियो नेपाल सरकारलाई?
यो परियोजनाको प्रस्तावमा चाहिँ पिडिए ड्राफ्टमा नै के छ सही गरेको पिडिएमा भने 6 महिनाभित्रमा यो रिरेगुलेटिङ ड्यामका बारेमा अध्ययन गरिनेछ, त्यसपछि एउटा त्यस सम्बन्धमा उपयुक्त निष्कर्ष निकालिनेछ भनेर भनेको छ। भने परियोजनाको प्रस्तावमा नै यो 6 महिना त अध्ययन गर्नै लाग्छ रिरेगुलेटिङ ड्यामको बारेमा भनेपछि यो त तपाईँहरू त्यही मात्रै कारणले पनि अहिले सम्झौता गर्न मिल्दैन भनेर भनेको थिएँ।
4180 जुन ठुलो योजनाको क्षमता छ, त्यो वास्तवमा भन्ने हो भने अहिलेको नयाँ जुन अब यो मतलब अहिले हाम्रो सार ग्रिडको हिसाबले जुन कुराहरू भइरहेको छ त्यो हिसाबले गर्ने हो भने त्यसलाई 8000 पनि बनाउन सकिन्छ।
64 सालमा सर्वेक्षण अनुमति पत्र लिएको। हाम्रो कानुनले सर्वेक्षण अनुमति पत्रको म्याद 5 वर्ष मात्रै हुन्छ। त्यो 69 साल माघमा त्यसको सर्वेक्षण अनुमति पत्र स्वतः खारेज भयो। कुनै म्याद थपको व्यवस्थै छैन। त्यही व्यवस्था प्रयोग गरेर थुप्रै सर्वेक्षण अनुमति पत्रहरू खारेज भएका छन्। तन्काएर लगेर अनि त्यहाँबाट चाहिँ यसलाई त्यो अब जेनेरेसन लाइसेन्स भनौँ न, अब पिडिए भने चाहिँ त्यो जेनेरेसन लाइसेन्सै भन्ने ठान्यो भने हामीले अनि गरियो। त्यसकारण त्यही ग्राउन्डमा टेकेर खारेजमा जाने भने चाहिँ खारेज जान सकिने अवस्था छ।
बढ्दैन, त्यो बढ्दैन त, कहाँ बढ्छ? बढ्दैन नि। जनताले नबढ्ने भने त बढ्दैन, सिद्धिहाल्यो नि त्यो। कसरी बढ्छ त्यो? कहाँ त्यो आकाश हावामा बनाउने हो अपर कर्णाली? त्यो त धरतीमै टेकेर जनताको बिचमा बसेर बनाउने होला नि त भन्नु न। कागज सागज छोडिदिनुहोस्, कागज त के हुन्छ नि के हुन्छ नि त्यो राजनीतिमा भन्नु, त्यस्ता कुरा हुँदैन नि त्यो भन्नुहोस् न। हामीले भनेका छौँ नि त्यो हुँदैन भने त्यो हुँदैन भयो, हामीले भन्यौँ नि त, हामीले प्रतिवाद गर्छौँ।
दिल्लीलाई कसरी रिझाउने हो भन्ने कुराहरू गरिरहेका छन्। भन्दाखेरि राष्ट्रिय हित छैन, दलालहरूले सत्ता चलाइरहेका छन्। सिधा कुरा हेर्नुहोस्, एउटा भारतीय शासक वर्गको दलाली गरेर सत्ता चलाउने, आफ्नो हेर्नुपर्छ कि पर्दैन? त्यहाँ गिरिजा बाबु हुन त उहाँको निधन भयो, उहाँलाई नभनौँ, तर उहाँले नै गरे हो नि त त्यो कुरो त। सदनमा किन भन्नु भएन? पार्टीहरूसँग सहमति कायम किन गर्नु भएन? त्यो तरिका हो। नेपाली जनताले मान्दैनन्। हेर्नुहोस्, यी कुराहरू सब उल्ट्याएर छोड्छन् यी कुराहरू।
नेपालका राजनीतिक शक्तिहरू, नेपालको सरकार, नेपालको संसद र जनताले एउटा उनीहरू एउटा सङ्घर्षमाथि उठाएर नै त्यसलाई खारेज गराउन पहल गर्नुपर्छ र त्यो जो माथिल्लो कर्णालीको जो योजना हो त्यो नेपालले नै एउटा त्यसलाई उपयोग गर्ने, नेपालले नै विकास गर्नेतिर हामीले कोसिस गर्नुपर्छ।
माथिल्लो कर्णाली हो माथिल्लो कर्णाली, नेपालीको भविष्य हो माथिल्लो कर्णाली।
माथिल्लो कर्णाली हो माथिल्लो कर्णाली, नेपालीको भविष्य हो माथिल्लो कर्णाली।
नेपालीको भविष्य हो माथिल्लो कर्णाली। कोशी गण्डक महाकाली काला पानी दियौँ,
दुःख पीडा डुबान बाहेक हामीले के लियौँ।
10 गजका सीमा स्तम्भ कर्णाली र सुस्ता,
घुम्न नदेऊ धिक्कारने छन् हाम्रा भावी पुस्ता।
माथिल्लो कर्णाली यो माथिल्लो कर्णाली, विकासको स्वर्णद्वार माथिल्लो कर्णाली। 4180 मेगावाट विद्युतको
संसारकै सस्तो सुलभ आयोजना हो यो।
जोगाउ अनि बनाऊ आफै माथिल्लो कर्णाली, बहुआयामिक रूप यसको विद्युत होइन खाली। माथिल्लो कर्णाली यो माथिल्लो कर्णाली, यो राष्ट्रको गौरव हो माथिल्लो कर्णाली। पर्यटन र माछा पालन सिँचाइ पिउने पानी,
समृद्धि र थरी थरी रोजगारीको खानी।
जागौँ उठौँ आम नेपाली कर्णाली नगुमाऊ, पिँढीलाई खारेज गर्न जुटौँ सहर गाउँ गाउँ। माथिल्लो कर्णाली यो हो माथिल्लो कर्णाली, सभ्यता र आस्था हो यो माथिल्लो कर्णाली। माथिल्लो कर्णाली यो हो माथिल्लो कर्णाली, नेपालीको भविष्य हो माथिल्लो कर्णाली। माथिल्लो कर्णाली यो हो माथिल्लो कर्णाली, विकासको स्वर्णद्वार माथिल्लो कर्णाली। माथिल्लो कर्णाली यो हो माथिल्लो कर्णाली, यो राष्ट्रको गौरव हो माथिल्लो कर्णाली।
माथिल्लो कर्णाली जलविद्युत परियोजनाको भारतीय कम्पनी जीएमआरसँग परियोजना विकास सम्झौता पीडीए गरेको छ। त्यो राष्ट्रहितमा छैन। यो परियोजनाको जुन पीडीए छ यो खारिज गर्ने आन्दोलनलाई समर्थन गरेर देशका जनताहरू अगाडि बढ्नुहुनेछ, देशको सरकार अगाडि बढ्नेछ भन्ने हामीले पूर्ण आशा र विश्वास गरेका छौँ। यो वृत्तचित्र निर्माण गर्ने क्रममा हामीलाई साथ सहयोग समर्थन गर्ने विभिन्न राजनीतिक पार्टीका देशभक्त नेताहरू, विशिष्ट व्यक्तित्वहरू, विज्ञ विशेषज्ञहरू र विभिन्न क्षेत्रमा काम गर्ने साथीहरू, देशभक्त जनताहरू सबैलाई मेरो तर्फबाट र सरोकार समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।